रवि लामिछानेले रिहाईको माग गर्दै अदालतमा बुझाए नमागिएको 2 करोड 74 लाखको बैंक जमानत। भदौ दोस्रो सातादेखि आन्दोलन गर्ने शिक्षक महासंघको निर्णय, राष्ट्रिय समितिको बैठक आह्वान। सो मूल्याङ्कन कार्यविधि तत्काल रोकियोस् भन्दै कंग्रेस एमाले बाहेक दलको निर्वाचन आयोगमा पत्र। शिक्षा विधेयकमा नयाँ सहमति भएको दावी, समिति परामर्श तथा समन्वय उपसमितिले पेश गरेका प्रस्ताव यस्ता छन्, हेर्नुहोस् आजको समाचारमा। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन औसत 90बाट 80% झार्ने प्रस्ताव समितिबाट पारित। शिक्षा समिति बैठकमा शिक्षक बढुवा 3 प्रकारले गर्ने प्रस्ताव पारित। दुई दलको वर्चस्वलाई संस्थागत गर्न खोज्ने निर्वाचन आयोगको प्रवृत्ति अस्वीकार्य भन्दै 10 दलको संयुक्त विज्ञप्ति। मदिरा तस्करी मुठभेडमा छानबिन समिति बन्ने इन्सपेक्टरलाई जिम्मेवारीबाट हटाइयो। जनमतका निलम्बित उपाध्यक्ष शाह पार्टीबाटै निष्कासित। प्रहरीमा 80 करोडका सामान खरिदको टेन्डरमा सेटिङ, छानबिन समिति गठन, 7 दिनभित्र रिपोर्ट पेश गर्न निर्देशन। माओवादीका नेताले छोराछोरीहरूलाई सार्वजनिक विद्यालयमा नै पढाउनु पर्ने, विदेश पढ्न पठाउन पाइँदैन भन्छन् माओवादी केन्द्रका अध्यक्ष दाहाल। शिक्षामा निजीकरण नियन्त्रण हुनुपर्ने माओवादी अध्यक्ष प्रचण्डको भनाई। छिमेकी र अन्य मुलुकसँगको साझेदारीलाई अझ गाढा बनाउन प्रतिबद्ध छौँ भन्छन् प्रधानमन्त्री केपी शर्मा ओली। शिक्षा समिति बैठकमा कंग्रेस सांसद श्याम घिमिरे र रासपा सांसद सुमना श्रेष्ठबीच नोकझोक। निर्वाचन आयोगको सो मूल्याङ्कन कार्यविधिप्रति कंग्रेसको 100% असहमति भएको कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। लिङदेन पक्षको बैठक 32 पुतलीमा असन्तुष्ट पक्षलाई भने बोलाइएन। प्रधानाध्यापक शिक्षक महासंघको सदस्य नरहने प्रस्ताव पारित। रूपन्देही 3 रासपाबाट उम्मेद्वार बन्न आवेदन दिने को कस्ता छन्, हेर्नुहोस् आजको समाचारमा। भूमि विधेयकमा दफादार छलफल सकियो, आइतबार पारित गर्ने तयारी। गृह श्रमिकलाई कानुनी मान्यता दिने सरकारको तयारी। सिन्धुलीका युवालाई भारत पुर्याएर मृगौला निकालिएको घटनामा थप 3 जना पक्राउ। युरो 6 मापदण्ड बाहेकका गाडी आयात गर्न रोक। उच्च अदालतमा 27 जना न्यायाधीश सिफारिस। क्युआर काण्डमा मुछिएका मन्त्रीको 3 करोड 70 लाख ऋण माओवादीले सोध्यो, भागेर हुन्छ। 600 उद्यमीले पाए 88 करोडको स्टार्टअप कर्जा, 61 उद्यमीलाई कर्जा दिन अस्वीकृत। फोटो टाँस्न मात्रै मुख्यमन्त्री बनेको होइन, सुविधा लिन्न भन्छन् बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री बानिया। कोशी सरकारले व्हिप लगाएर अस्वीकृत गर्यो भाषा सम्बन्धी गैर सरकारी विधेयक, आफै पेश गर्ने। विद्या भण्डारी पक्षधरले सम्पर्क कार्यालय खोल्दै थापा गाउँमा लिए घर भाडा। घरेलु मदिरालाई ब्रान्डिङ गर्दै गण्डकी सरकार गाँजा खेती खुला गर्ने तयारी। 6 वर्षसम्म पनि बनेन 6 किलोमिटर हुलाकी सडक, स्थानीयले रोपे धान। नेपाली प्रतिनिधि मण्डलसँग भारतीय विदेश मन्त्रीले गरे जलविद्युतदेखि सीमा सुरक्षासम्मका मुद्दामा छलफल। बाल सुधार गृहको झैझगडा भई अवस्था भयावह भए प्रहरीले हात हतियारको प्रयोग गर्न सक्ने। निर्वाचन आयोगको सो मूल्याङ्कन कार्यविधि विवादमा अधिकार क्षेत्रको बहस र राजनैतिक हस्तक्षेपको आशंका। 5 वर्षभित्र प्रत्येक नागरिकमा विपद पूर्व सूचना प्रदान गरिने गृहमन्त्री रमेश लेखकको भनाई। फिफा वरीयतामा नेपाली महिला फुटबलको छलाङ, हालसम्मकै उच्च वरीयता। अप्ठ्यारो परिस्थितिका बीच पनि विशाल भण्डारीले दिए कमेडी च्याम्पियन 3 का विजेतालाई पूर्व घोषित कार। राष्ट्रपति कार्यालयमा एक कप चिया पिएर फर्किए रविन्द्र ढाँट, सिसन बानियाले पोखे आक्रोश। नेपाल आइपुगे काठमाडौँ गोर्खाजका प्रशिक्षक मोन्टी देसाई। महिन्द्राको XUV 3XO सार्वजनिक, मूल्य 44,90,000। सेयर बजारका सबै सूचक बढे, कारोबार पनि बढ्यो। रुसबाट तेल किनेको भन्दै ट्रम्पले लगाए भारतमाथि 50% ट्यारिफ। ट्रम्पले 50% भन्सार घोषणा गरेपछि मोदीले भने कहिल्यै सम्झौता गर्दिन। रुसी तेल किनेकोमा ट्रम्पले दबाब दिएको बेला भारत रुसले दुर्लभ खनिज पदार्थमा सहकार्य गर्ने प्रतिबद्धता। सन् 2025 को अन्त्यमा पुटिनले भारत भ्रमण गर्ने सम्भावना। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा शरीरमा कसरी हुन्छ पत्थरी लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल साउन महिनाको 23 गते शुक्रबार, इस्वी सम्वत अगस्त 8 2025। आज साउन शुक्ल पक्ष चतुर्दशी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ रवि लामिछानेले नमागिएको धरौटी बुझाएको सम्बन्धी प्रसङ्गबाट।
सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो भागमा पर्न सक्ने धरौटी राखेर रिहा गर्न माग गर्दै निवेदन दिएको रूपन्देही जिल्ला अदालतले जनाएको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई यसअघि सर्वोच्च अदालतले रूपन्देही जिल्ला अदालतमा विचाराधीन मुद्दाको अन्तिम फैसला नहुँदासम्म थुनामा पठाउन आदेश दिएको थियो। सहकारी प्रकरणमा गत वर्ष कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछाने विभिन्न जिल्लामा प्रहरी अनुसन्धान जारी रहँदा 4 महिना हिरासतमा बिताएका थिए। बुटवलको सुप्रिम सहकारीको बचत अपचलनको अभियोगमा थुनछेक बहसका क्रममा गएको माघ 13 गते रूपन्देही जिल्ला अदालतले लामिछानेलाई 1 करोड धरौटी लिएर छाड्ने आदेश दिएको थियो, तर त्यसको 2 महिनापछि पुनः थुनामा परेका थिए। लामिछानेले आफू निर्दोष रहेको दावीसहित आफ्नो भागको बिगो बापत 2,74,84,000 रुपियाँको बैंक जमानत पेश गरेका हुन्। अदालतका सूचना अधिकारी पदम अर्यालले नेपाल प्रेसलाई दिएको जानकारी अनुसार निवेदनसँगै जमानत पनि पेश भएको बताएका छन्। 3 दिन अघि अदालतमा निवेदन दिएका लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 र 71को आधारमा आफूलाई रिहा गर्न माग गरेका छन्। दफा 68 अनुसार अभियुक्तसँग धरौटी वा बैंक जमानत लिएर रिहा गर्न सकिने कानुनी व्यवस्था छ भने दफा 71को मुद्दाको जुनसुकै अवस्थामा पनि त्यस्तो व्यवस्था लागू गर्न सकिने बताउँछ। लामिछाने निकट स्रोतका अनुसार निवेदनमा आफू निर्दोष भए पनि अभियोगमा फँसिएको र सहकारी पीडितको रकम फिर्ता गर्न तयार रहेको उल्लेख गरेका छन्। उनले निवेदनसँगै आफ्नो भागको बिगो बापतको बैंक जमानत पनि बुझाइसकेको स्रोतले बताएको छ, तर निर्णय भने इजलासको जिम्मा हो। रवि लामिछानेको निवेदन दर्ता भएकै दिन न्यायाधीश डिल्लीराम शर्मा अर्यालको इजलासले विपक्षीलाई जानकारी दिने आदेश दिएको थियो, तर मंगलबार र बुधबार भने निर्धारित पेशी नै स्थगित गरियो। बिहिबार भने यो मुद्दाको कुनै पेशी थिएन। यसअघि जिल्ला अदालत रूपन्देहीले माघ 13 गते लामिछानेलाई 1 करोड धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। आदेशको विरोधमा सरकारी पक्ष उच्च अदालत तुलसीपुरको बुटवल इजलास पुगेको थियो। त्यहाँबाट 2081 चैत्र 25 गते न्यायाधीश रमेश ढकाल र स्वीकृति प्राजुलीको इजलासले जिल्ला अदालतको निर्णय उल्ट्याउँदै लामिछानेलाई थुनामा पठाउने आदेश दिएका थिए। पश्चात उनी काठमाडौँ स्थित निवासबाटै पक्राउ परेका हुन्। थुनामा पठाउने उच्च अदालतको आदेश विरुद्ध लामिछाने सर्वोच्च अदालत पुगे पनि सर्वोच्चले पनि थुनामै राख्ने आदेश सदर गरिदियो। सुप्रिम सहकारी प्रकरणमा लामिछाने सहितका प्रतिवादीहरू विरुद्ध अदालतले कुल 10 करोड 79 लाख रुपियाँको बिगो कायम गरेको छ। त्यसअनुसार आफ्नो भागमा पर्ने सम्पूर्ण बिगो बराबरको रकम बैंक जमानत मार्फत बुझाउँदै लामिछानेले पूर्वपक्ष थुनाबाट मुक्त गराउन माग गरेका छन्। नेपाल शिक्षक महासंघले राष्ट्रिय समितिको पूर्ण प्रत्यक्ष बैठक बोलाएको छ। बिहिबार बसेको महासंघको बैठकले भदौ 3 र 4 गते बस्ने गरी बैठक बोलाएको अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभएको छ। उहाँका अनुसार सरकारले सहमति कार्यान्वयन नगरेको भन्दै दोस्रो सातादेखि आन्दोलन गर्ने निर्णय पनि बैठकले गरेको छ। उहाँले भन्नुभयो, आन्दोलनको क्रममा आन्दोलन परिचालन समितिले खाका तयार गर्छ र राष्ट्रिय समितिले पारित गरेपछि दोस्रो साताको सुरुबाटै गर्ने गरी सार्वजनिक गर्छौं। उहाँले अहिले बाहिर चर्चामा रहेको विषयहरू भएको सहमति र शिक्षकको पक्षमा आउन नदिएको पनि उहाँले बताउनु भएको छ। राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 को मस्यौदा रोक्न माओवादी सहित 11 दलले निर्वाचन आयोगमा पत्र बुझाएका छन्। बुधबार बसेको कंग्रेस एमाले बाहेक संसदमा प्रतिनिधित्व गर्ने दलहरूको तर्फबाट बिहिबार आयोगमा पुगेर दलहरूले 6 बुँदे पत्र बुझाएका हुन्। आयोगले राजनैतिक दलहरूको स्वमूल्याङ्कन कार्यविधिको मस्यौदा तयार गरी दलहरूलाई सुझाव पठाउन पत्राचार गरेकोमा संसदमा रहेका कंग्रेस र एमाले बाहेकका दलहरूले आपत्ति प्रकट गर्दै कुनै पनि प्रक्रिया अगाडि नबढाउन आयोगलाई सचेत गराएको माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले बताउनु भएको छ। पत्रमा भनिएको छ, कुनै पनि राजनैतिक दलको उम्मेद्वारले संघ, प्रदेश र स्थानीय तहको निर्वाचनमा उम्मेद्वार हुँदा सो घोषणा गर्नुपर्ने व्यवस्था छ, तर निर्वाचन सम्बन्धी कुनै पनि कानुनले राजनैतिक दलले सो मूल्याङ्कन गर्नुपर्ने कानुनी दायित्व तोकेको छैन। निर्वाचन आयोग संविधानद्वारा गठित संवैधानिक निकाय हो। संविधान र कानुनले निर्वाचन आयोगलाई गर्नु भनी तोकिएको अधिकार बाहेक अरू गर्न नपाउने सैद्धान्तिक पक्षको अवज्ञा र कार्यक्षेत्र विहीन मस्यौदा तयार गरिएकोमा हामी राजनैतिक दलहरूको गम्भीर आपत्ति छ। आयोगबाट तर्जुमा गरिएको उक्त मस्यौदा संविधान र कानुनद्वारा निर्दिष्ट अधिकार प्रयोग गरी मस्यौदा तर्जुमा नगरेको देखिएको उल्लेख छ। पत्रमा भनिएको छ, नेपालको संविधानको धारा 245 ले निर्वाचन आयोगको गठन र धारा 246 ले निर्वाचन आयोगको काम, कर्तव्य र अधिकारको व्यवस्था गरेको छ। निर्वाचन आयोगलाई प्रदान गरिएको अधिकारहरूमा विधायकी अधिकार प्रदान गरेको छैन। वर्तमान संविधानको धारा 269 ले राजनैतिक दलको गठन, दलको दर्ता, सञ्चालन सम्बन्धी व्यवस्था र धारा 270 मा राजनैतिक दललाई प्रतिबन्ध लगाउने गरी कानुन बनाउन नपाउने संवैधानिक व्यवस्था गरेको भन्दै संवैधानिक व्यवस्था विपरीत हुने गरी तर्जुमा गरिएको उक्त मस्यौदा संविधानको धारा 270 को ठाडै प्रतिकूल रहने उल्लेख छ। कंग्रेस एमाले चाहे अनुरूप कार्यविधि बनाएको साना दलले निष्कर्ष निकालेको भए पनि उनीहरूले पनि आपत्ति जनाइसकेका छन्।
प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति अन्तर्गतको समिति परामर्श तथा समन्वय उपसमितिले लामो समयदेखि विवादित बनेको शिक्षा विधेयकका मुख्य प्रावधानमा सहमति जुटाएको छ। उपसमितिले शिक्षकको बढुवा, निजी विद्यालयको छात्रवृत्ति र नेपाल शिक्षक महासंघको भूमिका जस्ता महत्त्वपूर्ण विषयमा नयाँ प्रस्ताव समितिको बिहिबारको बैठकमा पेश गरेको हो, जसले विधेयकलाई अन्तिम रूप दिन मार्ग प्रशस्त गरेको छ। उपसमितिले शिक्षकको वृत्ति विकास र पदपूर्तिका लागि नयाँ मापदण्ड प्रस्ताव गरेको छ। पहिलो, आन्तरिक प्रतियोगिता र आवधिक बढुवाको व्यवस्थालाई परिमार्जन गर्दै तह अनुसार फरक फरक विधि अपनाइने भएको छ। माध्यमिक तह तृतीय श्रेणी 80% खुल्ला प्रतिस्पर्धा र 20% आन्तरिक प्रतियोगिताबाट पदपूर्ति गरिनेछ। माध्यमिक तह द्वितीय र प्रथम श्रेणी यी श्रेणीमा बढुवाका लागि 10% आन्तरिक प्रतिस्पर्धा, 45% ज्येष्ठता र 45% कार्य सम्पादन मूल्याङ्कनलाई आधार मानिनेछ। यसका साथै शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गणना गर्दा पछिल्लो 5 वर्षको औसतमा 80% अङ्क प्राप्त गरेको हुनुपर्ने व्यवस्था गरिएको छ। यसअघि 90%को प्रस्ताव थियो। सहमति अनुसार अब निजी लगानीमा सञ्चालित विद्यालयले प्रचलित कानुन बमोजिम अनिवार्य रूपमा पूर्ण छात्रवृत्ति उपलब्ध गराउनु पर्ने हुन्छ। पूर्ण छात्रवृत्ति भन्नाले शिक्षण निशुल्क, परीक्षा निशुल्क, पाठ्य पुस्तक, स्टेसनरी, पोसाक लगायत विद्यालयले लिने सबै प्रकारका शुल्क तथा सुविधाहरू समावेश हुनेछन्। त्यस्तै बिहिबारकै बैठकमा शिक्षकको बढुवा 3 प्रकारबाट गर्ने प्रस्ताव पनि पारित भएको छ। समितिको बैठकले विद्यालय शिक्षा विधेयकमा शिक्षकको बढुवा 3 प्रकारबाट गर्ने प्रस्ताव पारित गरेको हो। आन्तरिक प्रतियोगिता र आवधिक बढुवाको सट्टा आन्तरिक प्रतियोगिता, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन साथै कार्यक्षमता मूल्याङ्कनको आधारमा शिक्षक बढुवा गर्ने प्रस्ताव बैठकबाट पारित भएको छ। परामर्श उपसमितिमा भएको सहमतिको आधारमा प्रस्तुत उक्त प्रस्ताव समितिको बैठकमा छलफल भएको हो। 10 राजनैतिक दलले निर्वाचन आयोगको राजनैतिक दल स्वमूल्याङ्कन कार्यविधिप्रति चासो राख्दै कार्यविधि, संविधान र राजनैतिक दल सम्बन्धी ऐनको मर्म विपरीत रहेको बताएका छन्। संघीय कानुन दुरुपयोग गर्दै प्रत्यायोजित विधायनको नाममा छुट्टै ऐन जस्तै कानुन मस्यौदा गरेर निर्वाचन आयोगले संघीय संसदको क्षेत्राधिकार अतिक्रमण गर्ने गरेको 10 दलको ठहर रहेको छ। दुई दलको वर्चस्वलाई संस्थागत गर्न खोज्ने यो प्रवृत्तिका साथ कार्यविधि आएकाले अस्वीकार गर्ने विज्ञप्ति मार्फत ती दलले जनाएका छन्। राजनैतिक दलको मूल्याङ्कन, सञ्चालन, रेखदेख र निर्देशन गर्ने व्यवस्थामा प्रस्तावित विषयले राजनैतिक दलको स्वतन्त्रता कुण्ठित गर्दै दलहरूलाई प्रतिस्पर्धाबाट वञ्चित गर्ने सम्मको खतरा उत्पन्न हुने 10 दलको निचोड रहेको छ। राजनैतिक दलको मूल्याङ्कन, सञ्चालन, रेखदेख र निर्देशन गर्ने व्यवस्थामा प्रस्तावित विषयले राजनैतिक दलको स्वतन्त्रता कुण्ठित गर्दै दलहरूलाई प्रतिस्पर्धाबाट वञ्चित गर्ने सम्मको खतरा उत्पन्न हुने 10 दलको निचोड रहेको छ। कार्यविधिप्रति असन्तुष्टि राख्दै संयुक्त विज्ञप्ति निकाल्ने दलहरूमा प्रतिपक्षी र सरकारलाई समर्थन गरेका साना दलहरू समेतको सहभागिता रहेको छ। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, नागरिक उन्मुक्ति पार्टी र आम जनता पार्टीले विज्ञप्ति निकालेर असन्तुष्टि जनाएका छन्। सप्तरीमा मदिरा नियन्त्रणका लागि भन्दै प्रहरीले चलाएको गोली लागेर एक युवाको ज्यान गुमाएको घटनामा छानबिन गर्न समिति बन्ने भएको छ। मृतक सप्तरीको राजगढ गाउँपालिका 2 कमलपुरका 35 वर्षीय लालु यादवको परिवार र प्रशासनबीच बिहिबार सहमति भएको हो। मध्य प्रदेश प्रहरी कार्यालयका डीआईजी उमा चतुर्वेदीले घटनाको छानबिन गर्न तयार रहेको बताएपछि सहमति भएको हो। उहाँका अनुसार घटनाबारे छानबिन गर्न समिति बनाउने सहमति भएको छ। अहिले समिति भने बनिसकेको छैन। त्यसपछि घटनामा खटिएका इन्सपेक्टर वीरेन्द्र कुमार यादवलाई उक्त ठाउँको जिम्मेवारीबाट हटाउने पनि सहमति भएको छ। सो सहमतिपछि आफन्त शव बुझ्न तयार भएका छन्। बुधबार दिनभर मृतकका आफन्तले विभिन्न माग राख्दै राजविराजमा प्रदर्शन गरेका थिए। नेपाल भारत सीमा क्षेत्र सप्तरीको राजगढ गाउँपालिका 2 कमलपुरबाट भारततर्फ मदिरा तस्करी हुन लागेको सूचना पाएपछि मंगलबार राति प्रहरी पुगेको थियो। सो क्रममा झडप समेत भएको बताइएको छ। प्रहरीले चलाएको गोली लागि लालुको ज्यान गएको थियो। प्रहरीले अनावश्यक रूपमा गोली चलाएको मृतक पक्षले आरोप लगाउँदै आएका छन् भने यता प्रहरीले आत्मरक्षाका लागि गोली चलाउनु परेको दावी गरेको छ। जनमत पार्टीले निलम्बित उपाध्यक्ष दीपकुमार शाहलाई पार्टीबाटै निष्कासन गरेको छ। यसअघि 6 महिनाका लागि निलम्बनमा परेका शाहलाई जनमतले साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको हो। पार्टीको जिम्मेवारी अनुसारको भूमिका निर्वाह नगरेको, अध्यक्ष सीके राउतको विरुद्धमा लागेको लगायतका आरोप लगाउँदै शाहलाई जनमतले गत चैत्र 14 गते 6 महिनाका लागि उपाध्यक्ष पदबाट निलम्बन गरेको थियो। जनमतले शाहसँग स्पष्टीकरण पनि माग गरेकोमा चित्त बुझ्दो जवाफ नदिएको र पार्टी अनुशासन निरन्तर उल्लङ्घन गरेको भन्दै बुधबार सम्पूर्ण जिम्मेवारीबाट मुक्त गर्दै निष्कासन गरेको जानकारी दिएको छ। शाहले विधान विपरीत गतिविधिमा संलग्न रहेको र पार्टी फुटाउन गुटगत बैठक गर्दै हिँडेको जनमतको आरोप रहेको छ।
नेपाल प्रहरीका लागि आवश्यक लत्ता कपडा तथा बन्दोबस्तीका सामान खरिदको टेन्डरमा सेटिङ भएको पाइएको छ। सेटिङको आशंकामा छानबिन समिति समेत गठन गरिएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालय केशर महलले 6 सदस्यीय समिति गठन गरेको हो। सार्वजनिक खरिद अनुगमन कार्यालयका सहसचिव प्रवक्ता रामबाबु सुवेदीले बिहिबार 6 सदस्यीय समिति गठन गरिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार माल सामान खरिद अनुगमन शाखाका प्रमुख तथा निर्देशक विनोद कुमार कोइरालाको नेतृत्वमा 6 सदस्यीय समिति गठन गरिएको छ। बिहिबार समिति गठन गरेका छौँ, गल्ती देखिएमा टेन्डर नै रद्द गर्ने सम्म अवस्था हुन्छ, प्रवक्ता सुवेदीले अनलाइन खबरसँग भन्नुभयो। कोइराला नेतृत्वको समितिलाई छानबिनका लागि 7 दिनको म्याद दिएको छ। 7 दिनभित्र उक्त समितिले अध्ययन सकेर प्रतिवेदन पेश गर्ने र उक्त प्रतिवेदन अध्ययनपछि आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइने बताइएको छ। प्रहरीका लत्ता कपडा तथा बन्दोबस्तीका सामान खरिदको टेन्डरमै सेटिङ गरेर आफू निकटका कम्पनीलाई ठेक्का दिने गरेको आरोप लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय टंगालमा उजुरी परेको थियो। 12 साउनमा उजुरी परेपछि अख्तियारले बुधबार सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पत्र लेख्दै छानबिन गर्न निर्देशन दिएको थियो। अख्तियार स्रोतका अनुसार छानबिन सकेर त्यसको जानकारी समेत गराउन लिखित निर्देशन दिएको थियो। पत्र पठाएको भोलिपल्टै सार्वजनिक खरिद अनुगमन कार्यालयले छानबिनका लागि समिति गठन गरेको थियो। प्रहरी प्रधान कार्यालयले 12 साउनमा एक सूचना निकाल्दै झुल, म्याट्रेस, ब्लू टाङ्ग्री कपडा, जुनियर अफिसरका लागि P cap, nylon belt, traffic rainsuit, snow sweater, tent, traffic jacket, snow women vest, trouser लगायतका कपडा खरिदका लागि आह्वान गरेको थियो। उक्त बोलपत्र आह्वान गर्दा विगत 3 वर्ष यता प्रहरीका सामानहरू खरिद गर्दै आएका कम्पनीहरू हुनुपर्ने स्पेसिफिकेसन तोकिएको थियो। यो प्रावधानले अन्य ठेकेदार कम्पनीहरूलाई प्रतिस्पर्धा गर्नबाटै रोकी निश्चित ठेकेदार कम्पनी मात्रै योग्य हुने बाटो खोलिदिएको थियो। प्रतिस्पर्धा गर्नबाटै रोकिएको भन्दै अन्य ठेकेदार कम्पनीले अख्तियारमा उजुरी दिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका पदाधिकारी र जनप्रतिनिधिहरूले अबदेखि आफ्ना सन्तानलाई अनिवार्य रूपमा सार्वजनिक विद्यालयमै अध्ययन गराउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले केन्द्रीय समितिको बैठकपछि आफूले माओवादी केन्द्रको नेतृत्वमा भएका 123वटा सरकार प्रमुख, उपप्रमुख र पार्टी नेताहरूको काठमाडौँमा भेला गरेर आफ्ना सन्तानहरूलाई सार्वजनिक विद्यालयमै अध्ययनका लागि पढाउने व्यवस्था गर्न निर्देशन दिइसकेको बताउनु भएको छ। उक्त निर्णय लागू भइसकेको पनि अध्यक्ष दाहालले दावी गर्नु भएको छ। अबबाट पार्टीका नेताहरूलाई आफ्ना सन्तान पढाउनका लागि विदेश नपठाउने निर्णय भएको पनि बताउनुभयो। आफ्ना सन्तान कसैले पनि विदेशमा अध्ययन नगरेको उहाँको दावी रहेको छ। अध्यक्ष दाहालले अबदेखि पार्टीका सबै नेताहरूले आफ्ना छोराछोरीहरूलाई सार्वजनिक विद्यालयमा पढाउने र विदेश पढ्न नपठाउने निर्णयतिर आफूहरू गइरहेको उहाँको भनाइरहेको छ। साथै उहाँले सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउने ध्येयबाटै अहिलेको विद्यालय शिक्षा ऐन आएको दावी गर्नुभएको छ। काठमाडौँमा बिहिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शिक्षामा निजीकरणको प्रक्रियालाई नियन्त्रण गर्ने र सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउने गरी शिक्षा विधेयक ल्याउन लागेको पनि बताउनु भएको छ। विद्यालय शिक्षा विधेयक अगाडि बढाउँदा पनि सार्वजनिक शिक्षाको गुणस्तरीयतामा जोड दिएको उहाँले बताउनुभयो। ठूला पार्टीहरू निजीकरणलाई नियन्त्रण गर्ने कुरामा नरहेको र यो विडम्बनापूर्ण भएको पनि उहाँले जिकिर गर्नुभएको छ। अध्यक्ष दाहालले निजी क्षेत्रका थुप्रै विद्यालयहरूले पनि राम्रो विकास गरेको र त्यसलाई नजरअन्दाज भने गर्न नमिल्ने स्पष्ट पार्नु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले शिक्षक महासंघका पदाधिकारीहरूको काज अवधि तोक्न नहुने संशोधन प्रस्ताव राख्नु भएको छ। बिहिबार सिंहदरबारमा बसेको समिति बैठकमा बोल्दै मन्त्री पन्तले यस्तो प्रस्ताव राख्नु भएको हो। प्रस्तावित विधेयकमा नेपाल शिक्षक महासंघको संस्थागत विकास तथा शैक्षिक सुधारका गतिविधिहरू सञ्चालन गर्न सरकारलाई कुनै आर्थिक भार नपर्ने गरी महासंघले तोकेका 2 पदाधिकारीलाई एक वर्षमा कम्तीमा 2 महिनासम्म काजमा राख्न सकिने व्यवस्था गरेको छ। उक्त समयावधि हटाउन सांसद पन्तले यस्तो प्रस्ताव गर्नुभएको हो। उहाँले परम्परागत शिक्षाको गुणस्तर सुधार गर्दै त्यसलाई मूल प्रवाहमा ल्याउन सरकारलाई स्पष्ट जिम्मेवारी तोक्नुपर्ने समेत बताउनु भएको छ। उहाँले शिक्षक अभिभावक समन्वयलाई संस्थागत बनाउन अभिभावक संघलाई शिक्षक अभिभावक संघ बनाउनु पर्ने प्रस्ताव पनि राख्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक सहयोग, क्षेत्रीय एकीकरण र साझा प्रगतिको भावनामा नेपाल आफ्ना छिमेकी र अन्य मुलुकहरूसँगको साझेदारीलाई गाढा बनाउन प्रतिबद्ध रहेको बताउनु भएको छ। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनका क्रममा बिहिबार आयोजित भूपरिवेष्टित मुलुकको दिगो पूर्वाधार, सम्पर्क सञ्जालको सबलीकरण र अवरोधसहित पारवहन प्रणाली विषयका उच्च स्तरीय विषयगत राउन्ड टेबललाई सम्बोधन गर्दै उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको नेपाली जनताको राष्ट्रिय आकांक्षा पूरा गर्न नेपालले दिगो र द्रुत आर्थिक वृद्धिका लागि दिगो पूर्वाधार, सबल कनेक्टिभिटी र निर्बाध पारवहन प्रणालीलाई प्राथमिकता दिएको स्पष्ट पार्नु भएको छ। हामी सहज र निर्बाध पारवहन र व्यापार सुनिश्चित गर्न सीमापार सम्पर्कलाई सक्रिय रूपमा विस्तार गर्न एवं सुदृढ गर्दछौँ, प्रधानमन्त्री ओलीले भन्नुभयो। आवाजा कार्ययोजनामा पारित दिगो पूर्वाधार, सबल कनेक्टिभिटी र निर्बाध पारवहन नीति, भूपरिवेष्टित मुलुकको विकास, लचिलोपन जस्ता कार्यक्रमहरू हाम्रा आशाका स्तम्भहरू हुन्। यी प्रावधान सहितको ढाँचालाई भौतिक, डिजिटल र आर्थिक रूपमा विश्वव्यापी जोड्ने हाम्रो सामूहिक दृढ सङ्कल्पलाई नवीकरण गर्न म आग्रह गर्छु, प्रधानमन्त्री ओलीले भन्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा नेपाली कङ्ग्रेसका सांसद श्याम घिमिरे र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठ बीच नोकझोक भएको छ। बैठकमा रासपा सांसद श्रेष्ठले 16 असारको उपसमितिको प्रतिवेदन पास गर्न किन रोकियो, कसले रोक्यो भनेर प्रश्न गर्नुभएको थियो। यही बीचमा कङ्ग्रेस सांसद घिमिरेले मैले बोल्न पाउनुपर्छ भनेर प्रतिवाद गर्नुभएको थियो। निजी विद्यालयले दिने छात्रवृत्तिको विषयमा छलफल हुँदा घिमिरे र श्रेष्ठबीच नोकझोक चलेको हो। निजी विद्यालयले छात्रवृत्ति दिँदा आवासीय दिनुपर्ने सुमनाले प्रस्ताव राख्नु भएको थियो। घिमिरेले आवासीय राख्न नहुने पक्षमा वकालत गर्नुभएको छ। प्रतिनिधि सभाको पहिलो दल नेपाली कङ्ग्रेसले निर्वाचन आयोगले तयार पारेको राजनैतिक दल स्वमूल्याङ्कन कार्यविधिप्रति असहमति जनाएको छ। संविधानले दलहरूले गरेको कामलाई नियमन गर्ने कङ्ग्रेसले जनाएको छ। कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले दलहरूले ठिक बेठिक गरेको संविधानले नियमन गर्ने बताउनुभयो। दलहरूको मूल्याङ्कन त जनताले गर्छ नि, ठिक र बेठिक भनेर। राष्ट्रिय मान्यता प्राप्त के हुने, समावेशिता सम्बन्धी के पुग्यो के पुगेन भन्ने दलहरूका लागि अन्य विविध कानुनहरू छन्, शर्माले भन्नुभयो। निर्वाचन आयोगको कुनै पनि एक कर्मचारीले जनताद्वारा निर्वाचित भएका दलहरूलाई नियमन गर्न गराउने विषय कुनै पनि हालतमा मान्य नहुने शर्माले बताउनु भएको छ। आयोगले तयार गर्न लागेको सो मूल्याङ्कन कार्यविधिमा कङ्ग्रेसको 100% असहमति रहेको पनि महामन्त्री शर्माले बताउनुभयो। आयोगले ल्याउन लागेको कार्यविधिप्रति विपक्षी दलहरूले बैठक बसेर असहमति राखेका थिए। नेकपा एमाले पनि यो कार्यविधिमा असहमति जनाइसकेको छ। नेपाल शिक्षक महासंघको सदस्य रहेका शिक्षक प्रधानाध्यापकमा नियुक्ति भएमा सदस्यता स्वतः निष्क्रिय हुने प्रस्ताव प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट पारित भएको छ। समितिको बिहिबार बसेको बैठकले महासंघको सदस्य रहेका शिक्षक प्रधानाध्यापकमा नियुक्त भएमा निजको सदस्यता निज प्रधानाध्यापक रहेसम्म स्वतः निष्क्रिय हुने र निज प्रधानाध्यापक रहँदासम्म महासंघको तर्फबाट कुनै गतिविधि गर्न नपाउने व्यवस्था पारित गरेको हो। महासंघको सदस्य भएका कारणले त्यस्तो सदस्यले थप सेवा सुविधा प्राप्त गर्न र आफ्नो जिम्मेवारी वा दायित्व निर्वाह गर्नबाट कुनै किसिमको छुट नपाउने व्यवस्था गरिएको छ। महासंघको संस्थागत विकास तथा शैक्षिक सुधार सम्बन्धी गतिविधि सञ्चालन गर्न नेपाल सरकारलाई आर्थिक दायित्व नपर्ने गरी नेपाल शिक्षक महासंघले तोकेका दुईजना पदाधिकारीहरूलाई काजको व्यवस्था गर्न सकिने व्यवस्था प्रस्ताव गरिएको छ। त्यस्तो काजमा रहेको नेपाल शिक्षक महासंघको पदाधिकारीले मन्त्रालयले तोकेको निकाय वा विद्यालयमा नियमित हाजिर हुनु पर्नेछ। महासंघको पदाधिकारीलाई काजमा राख्दा नेपाल सरकारले बालबालिकाको पठन पाठनलाई असर नपर्ने गरी वैकल्पिक शिक्षकको व्यवस्था गरी राख्नुपर्ने प्रस्ताव गरिएको छ। महासंघले वर्षभरि विद्यालय शिक्षाको गुणस्तर सुधार, शिक्षकको पेसागत क्षमता अभिवृद्धि लगायतका विषयमा सम्पादन गरेका रचनात्मक क्रियाकलाप समावेश भएको वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र मन्त्रालय समक्ष पेश गर्नुपर्ने प्रस्तावमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही 3 मा हुने उपनिर्वाचनमा रासपाबाट उम्मेद्वार हुन इच्छुकहरूको सूची सार्वजनिक गरेको छ। रासपाले साउन 7 गतेदेखि 21 गतेसम्म आवेदन माग गरेको थियो। यस अवधिभित्र 9 जनाले आवेदन दिएको लुम्बिनी इन्चार्ज विपिन आचार्यले जानकारी दिनुभएको छ। निवेदन दिएका मध्ये सुलभ खरेलको नाम पहिलो नम्बरमा राखिएको छ। 17 कार्तिकमा हुने उपनिर्वाचनका लागि सुलभ खरेल, पार्थी वेद्र उपाध्याय, डाक्टर लेखजङ थापा, ज्ञानु पौडेल, जितजङ गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पूनम कुमारी अग्रवाल र मधुप्रसाद अर्यालले आवेदन दिएका छन्। उम्मेद्वार हुन इच्छुकका लागि रासपाले 25,000 शुल्क पनि तोकेको थियो। रासपाले प्राप्त नामहरूबाट उम्मेद्वारको नाम छनौट गर्नेछ। भदौ 15मा उम्मेद्वारको सूची सार्वजनिक गर्ने रासपाले कार्यतालिका बनाएको छ। रासपाले पहिलो नम्बरमा नाम सार्वजनिक गरेका खरेल अमेरिका बस्दै आएका थिए। उनी रूपन्देही 3बाट निर्वाचन लड्नैका लागि भनी नेपाल आएको चर्चा छ। खरेल कानूनका विद्यार्थी हुन्। रवि लामिछानेमाथि लागेको सहकारी ठगीको मुद्दामा उनले अप्रत्यक्ष रूपमा कानूनका विषयहरूमा सहयोग गरेको रासपा स्रोत बताउँछ। रासपाका नेताहरूसँग उनको उठबस पहिलेदेखि भए पनि पार्टीमा भने सक्रिय थिएनन्। त्यस्तै महर्जन आम निर्वाचनमा समानुपातिक उम्मेद्वार थिइन्। उनी रासपा केन्द्रीय सदस्य समेत हुन्। भैरवा माइती भई काठमाडौँ बस्दै आएकी उनी अहिले उम्मेद्वार बन्नकै लागि समानुपातिक सूची आफ्नो नामबाट हटाएकी हुन्। पार्टी सचिवालयले पनि उनले समानुपातिकको सूचीबाट नाम हटाउन दिएको निवेदन स्वीकृत गरिसकेको छ। अर्का निवेदक अर्याल रूपन्देही 3 का सभापति हुन्। उनी निर्वाचन क्षेत्रमा पार्टी संगठन निर्माणमा धेरै खटिने मध्येका अगुवाका रूपमा चिनिन्छन्। सामाजिक संघ संस्थामा पनि क्रियाशील अर्याल राजनैतिक तर्क क्षमताका प्रखर वक्ता मानिन्छन्। उनी बन्टेश्वरी स्कुलका सञ्चालक हुन्। सहकारी अभियन्ता ज्ञानु पौडेल भैरवा निवासी हुन्। पौडेल लुम्बिनी विशिष्टकृत सहकारीका अध्यक्ष, लुम्बिनी प्रदेशकै ठूलो जनउत्थान सहकारीकी पूर्व अध्यक्ष र केन्द्रीय बचत तथा ऋण सहकारी संघकी केन्द्रीय सदस्य समेत हुन्। विगतमा नेकपा एमाले निकट उनी सामाजिक क्षेत्रमा बढी परिचित छन्। त्यस्तै जिल्ला कोषाध्यक्ष छेत्री भैरवा निवासी हुन्। उनीहरू दुवै सामाजिक क्षेत्र र महिलामाझ बढी परिचित छन्। डाक्टर लेखजङ थापा न्युरो सर्जन हुन्। उनको भैरवामा आफ्नै क्लिनिक छ। पार्टी संगठनमा उनी सक्रिय छन्। थापा गत निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट प्रदेशसभा सदस्य पदमा समानुपातिक उम्मेद्वार थिए। गुप्ता 2079को चुनावमा पनि उक्त क्षेत्रबाट उम्मेद्वार बनेका थिए। राप्रपाका दीपक बोहराले 36,717 मत ल्याएर निर्वाचित हुँदा गुप्ताले 5,796 मत मात्रै ल्याएका थिए। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका कोरहीमाई स्थायी घर भएका उनले स्नातकोत्तरसम्मको अध्ययन गरेका छन्। पार्थवेन्द्र रूपन्देही क्याम्पस भैरवाका क्याम्पस प्रमुख थिए। उम्मेद्वार बन्नका लागि उनले बुधबार मात्रै पदबाट राजीनामा दिएका छन्। उनी अघिल्लो चुनावमा विवेकशील साझा पार्टीबाट रूपन्देही 3मै संघीय सांसदको उम्मेद्वार थिए। उनी नेकपा एमालेका स्वर्गीय नेता धनपति उपाध्यायका छोरा र सिद्धार्थनगरका उपमेयर उमा अधिकारीका पति हुन्। पर्थदेव अधिवक्ता पनि हुन्। रचना छेत्री पार्टीको जिल्ला कोषाध्यक्ष हुन्। उनी मन्टेश्वरी विद्यालय सञ्चालक हुन्। पुनम कुमारी अग्रवाल नेपालकै ठूलो प्राङ्गारिक मल उद्योगकी सञ्चालक हुन्। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक माथिको दफादार छलफल सकिएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बिहिबार 5.5 घण्टासम्म छलफल गरेर विधेयक माथिको दफादार छलफल सकाएको हो। समितिमा भएको छलफल र सांसदहरूले राखेको संशोधन प्रस्तावलाई आधार बनाएर विधेयकको प्रतिवेदन तयार पार्ने जिम्मेवारी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र संसदीय समितिको सचिवालयलाई दिएको छ। प्रस्तावित विधेयकमा भूमि ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र वन ऐन 2076 मा संशोधन प्रस्ताव राखिएको छ। विधेयकका अधिकांश विषयमा सांसदहरूको संशोधनको मर्म अनुसार भाषा मिलाउने भनेर छाडिएको छ। घर जग्गा व्यवसायलाई हदबन्दी छुटको जग्गा बेच्न दिन समिति सहमत भएको छ। भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा दिने विषयमा भाषा मिलाउने भनेर समिति अगाडि बढेको छ। प्रदेशको क्षेत्राधिकार, संविधानको साझा सूची लगायतका विषयमा समिति मौन देखिएको छ। सरकारले पहिलो पटक गृह श्रमिकलाई औपचारिक श्रमिकका रूपमा कानुनी मान्यता दिने प्रक्रिया सुरु गरेको छ। श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले त्यसका लागि आवश्यक कानुनी संशोधन प्रक्रिया अगाडि बढाएको हो। श्रम मन्त्री शरद सिंह भण्डारीको निर्देशनमा मन्त्रालयले आवश्यक कानुनी संशोधन प्रक्रिया अगाडि बढाएको हो। कुनै कम्पनीका लागि सामान घरमै लगेर बनाउने र कम्पनीलाई उपलब्ध गराउँदै आएका श्रमिकहरूलाई गृह श्रमिक भनिँदै आएको छ। तर हाल उनीहरू श्रम ऐनको दायराभन्दा बाहिर रहेका छन्। उनीहरूलाई श्रम ऐनमा समावेश गर्नका लागि मन्त्रालयले आवश्यक कानुन संशोधनको प्रक्रिया अगाडि बढाएको हो। मन्त्री भण्डारीले हालसम्म अनौपचारिक क्षेत्रमा रहेका गृह श्रमिकलाई औपचारिक श्रम प्रणालीमा ल्याउन आवश्यक रहेको बताउनु भएको छ। सोही अनुसार कानुनी आधार तयार गर्न मन्त्रालयका अधिकारीहरूलाई निर्देशन दिनुभएको हो। यो प्रक्रिया अन्तर्राष्ट्रिय श्रम संगठनको अभिसन्धि C-189 अनुसार अगाडि बढाइएको हो। नेपालले यो सन्धि अनुमोदन गरेको छैन। अनुमोदनको तयारीमा रहेको नेपालले सोही अनुसार आवश्यक पर्ने प्रक्रिया पूरा गर्दै गएको छ। जसअनुसार गृह श्रमिकलाई कानुनी मान्यता दिन श्रम ऐन संशोधनको प्रक्रिया अगाडि बढाइएको हो। सिन्धुलीका 37 वर्षीय खिलबहादुर भुजेललाई भारत पुर्याएर मृगौला निकालिएको घटनामा प्रहरीले थप 3 जनालाई पक्राउ गरेको छ। कुमार भन्ने राजकुमार नेपाली, राकेश नेपाली र अर्का एकजना व्यक्तिलाई पक्राउ गरिएको प्रहरीको भनाइरहेको छ। उनीहरूलाई बुधबार र बिहिबार विभिन्न ठाउँबाट पक्राउ गरेर ल्याइएको मानव बेचबिखन अनुसन्धान ब्युरोका एसएसपी कृष्ण प्रसाद पङ्गेनीले जानकारी दिनुभयो। अनुसन्धानका क्रममा घटनामा संलग्नता देखिएपछि उनीहरूलाई पक्राउ गरिएको हो। त्यसमध्ये 3 जनालाई म्याद थप गर्नका लागि बिहिबार जिल्ला अदालत लगिएको थियो। एकजनालाई भने थप सोधपुछ गर्न बाँकी रहेकाले म्याद थप गरिएको छैन। अहिलेसम्म उक्त घटनामा 4 जना पक्राउ परिसकेका छन्। बिहिबार मात्रै नुवाकोटका समीर परियार पक्राउ परेका थिए। सिन्धुलीको दुधौली नगरपालिका 1 का भुजेललाई काठमाडौँबाट होटलमा जागिर लगाइदिन्छु भन्दै भारत पुर्याएर मृगौला बेचेर स्वदेश फर्काइदिएको थियो। समीर र कुमारले नै खिलबहादुरलाई भारतबाट जिम्मा लिएर नयाँ बसपार्कसम्म ल्याएको प्रहरीको अनुसन्धानमा खुलेको छ। नेपाल राष्ट्र बैंकले युरो 6 मापदण्ड नभएका सवारी साधनको आयात बन्द गरेको छ। राष्ट्र बैंकले विदेशी विनिमय सम्बन्धी निर्देशनमा संशोधन गर्दै त्यस्तो गाडी मात्र आयात अनुमति दिएको हो। असार 9 गते वन तथा वातावरण मन्त्रालयले राजपत्रमा प्रकाशित गरी नेपाली सवारी साधन प्रदूषण मापदण्ड 2082 ल्याइएको थियो। यो सँगै नेपालमा युरो 6 मापदण्ड लागू भएको थियो। राष्ट्र बैंकले बिहिबार गरेको परिपत्रमा भनिएको छ, रिकन्डिसन प्रयोग भइसकेको वा नेपाल सवारी साधन प्रदूषण मापदण्ड 2082 भित्र नपर्ने सवारी वा ढुवानी लगायत अन्य साधनहरू गर्न पाइने छैन। यसअघि यो वाक्यांशमा नेपाली सवारी साधन प्रदूषण मापदण्ड 2082 भित्र नपर्ने भन्ने वाक्यांश थिएन। यो मापदण्ड नेपालमा उत्पादन, एसेम्बल वा पैठारी हुने दुई पाङ्ग्रे, तीन पाङ्ग्रे वा हलुका चार पाङ्ग्रे लघु सवारी साधन, कम्तीमा चार पाङ्ग्रा भएका सवारी साधन तथा त्यस्ता सवारी साधन उत्पादन गर्न पैठारी गरिने पाट पूर्जाको हकमा लागू हुँदै आएको थियो। ट्र्याक्टर, पावर टिलर तथा डोजर, क्रेन, एक्साभेटर जस्ता निर्माण उपकरण तथा रक्षा मन्त्रालयको सिफारिसमा आयात हुने सैनिक प्रयोजनका विभिन्न सवारीमा यो मापदण्ड लागू नहुने व्यवस्था गरिएको छ। अहिले लागू भएको दुई पाङ्ग्रे, तीन पाङ्ग्रे र चार पाङ्ग्रे लघु सवारी साधनको हकमा अब युरो 5 र कम्तीमा चार पाङ्ग्रा भएका सवारी साधनको हकमा अब युरो 6 मापदण्ड बमोजिमको प्रदूषण परीक्षण विधि मात्रै मान्य हुनेछ। यो परीक्षण विधि युरोपका लागि संयुक्त राष्ट्र सङ्घीय वित्त आयोगबाट सिफारिस भएको समान स्तरको परीक्षण विधिलाई यस मापदण्डको परिपालन सम्बन्धी प्रशिक्षण प्रयोजनका लागि मान्यता दिइने गरिएको छ। डिजिटल घुस काण्ड क्युआरमा मुछिएका कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्द मण्डलको 3 करोड 70 लाख ऋण रहेको पाइएको छ। सुनसरीको कोशी गाउँपालिका 2 घानुक टोलका स्थानीय बासिन्दा मन्त्री मण्डलले बुझाएको सम्पत्ति विवरणमा एलबी एग्रो अर्गानिक फर्मका नाममा 3 करोड ऋण रहेको उल्लेख गरिएको छ। त्यसैगरी मन्त्री मण्डलको आवास तथा व्यक्तिगत ऋण 70 लाख रुपियाँ रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। तर यो ऋण कहाँबाट लिएको भन्ने उल्लेख छैन। उनलाई आफ्ना सहयोगी मार्फत कर्मचारीलाई क्युआर कोड पठाएर सहयोग मागेको आरोप लागेको छ। मन्त्रालय स्रोतका अनुसार मातहतका कर्मचारीलाई क्युआर कोड पठाउँदै मन्त्रीमण्डलको सचिवालयमा रहेका अमृत मेहताले कार्यकर्ता व्यवस्थापनका लागि भन्दै सहयोग माग्थे। केही व्यक्तिसँग ऋण रहेको बताउँथे। सहयोगी मार्फत क्युआर कोड पठाएर सहयोग मागेको आरोप लागे पनि मन्त्रीले अस्वीकार गर्दै आएका छन्। मेहताले पनि क्युआर कोड पठाएको विषय भने अस्वीकार गर्दै आएका छन्। केही दिन अघि प्रदेश सभामा जवाफ दिने क्रममा मन्त्री मण्डलले मेहता आफ्नो सचिवालयमा नभएको दावी गर्दै खाँदै नखाएको विष लागेको दावी गरेका थिए। मण्डलको सचिवालयमा काम गरे पनि मेहताको शैक्षिक योग्यता कम भएका कारण भाइ सन्तोषको नाममा नियुक्ति पत्र बनाएका थिए। तर घुस मागेको विषय बाहिर आएपछि उनी सचिवालयमा देखिएका छैनन्। आफ्नो व्यक्तिगत क्युआर नभएको दावी गरेका मन्त्री मण्डलले क्युआर कोड पठाउने माथि छानबिन गर्नुपर्ने माग गरेका थिए। अनलाइन खबरको सम्पर्कमा मण्डलका सहयोगी मेहताले सार्वजनिक भएको क्युआर कोड पहिले नै बन्द भएको दावी गरेका छन्। बदनाम गर्ने उद्देश्यले बन्द भएको खाताको क्युआर सार्वजनिक गरेको उनको आरोप लागेको थियो। यता नेकपा माओवादी केन्द्रले क्युआर काण्डमा मुछिएका मन्त्रीको फेरि राजीनामा माग गरेको छ। साथै मुख्यमन्त्रीको जवाफ पनि माग गरेको छ। बिहिबारको प्रदेशसभा बैठकमा विशेष समय लिएर बोल्दै नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले मन्त्रीले संसदमा बोल्दै क्युआर कोड पठाएर घुस माग्ने विषयबाट उन्मुक्ति नपाउने बताएका छन्। मन्त्रीले सचिवालय मार्फत घुस मागेको प्रमाण मुख्यमन्त्रीसँग पुगेको बताउँदै उनले गम्भीर विषयमा मुख्यमन्त्री भाग्न नमिल्ने पनि स्पष्ट पारेका छन्। सरकारले नवीनतम सोच भएका 600 जना उद्यमीलाई 88 करोड 66 लाख रुपियाँ बराबरको स्टार्टअप कर्जा प्रवाह गरेको छ। गत आर्थिक वर्ष 2081-82 का लागि 661 उद्यमीलाई स्टार्टअप कर्जा प्रवाहका लागि सिफारिस गरिएको थियो। त्यसमध्ये 61 उद्यमीलाई कर्जा दिन अस्वीकार गरिएको औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले जानकारी दिएको छ। बैठकले स्थलगत निरीक्षण गर्दा आवेदनमा उल्लेख गरेका विवरणभन्दा फरक पाइएकाले उक्त परियोजनाहरूलाई रद्द गरिएको प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश कुमार गुप्ताले जानकारी दिनुभएको छ। हामीले सिफारिस गरे भन्दा 61 परियोजनालाई रद्द गरेका छौँ। रद्द गर्नुको कारण एकमात्र नभएर धेरै छन्, उहाँले भन्नुभयो। केही कालोसूचीमा परेका, स्थलगत प्रपोजल नमिलेका, एउटा कुरा भनेको तर फिल्डमा त्यस्तो नदेखिएको, कागजपत्र उल्टो भएको, व्यवसाय फरक परेको लगायतका समस्या छन्। सरकारले नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका व्यक्तिलाई स्टार्टअप उद्यममा संलग्न हुन प्रेरित गर्न स्टार्टअप उद्यम कर्जा कार्यक्रम सञ्चालनमा ल्याएको छ। यस्तो कर्जा वितरणका लागि स्टार्टअप कर्जा सञ्चालन कार्यविधि 2081 ल्याइएको थियो। उक्त कार्यविधि अनुसार उद्यमीहरूले 5 लाखदेखि 25 लाख रुपियाँसम्मको कर्जा 3% ब्याज दरमा परियोजना धितो राखेर पाउने व्यवस्था छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आफू पदका लागि र फोटो टाँस्नका लागि मात्रै मुख्यमन्त्री नभएको बताउनु भएको छ। नेपाल किसान महासंघ बागमती प्रदेशको प्रथम अधिवेशनलाई बिहिबार उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पारदर्शी, उत्तरदायी र जनताप्रतिको जिम्मेवारी भएर काम गर्ने लक्ष्यसहित आफू मुख्यमन्त्री भएको उहाँले दावी गर्नुभएको छ। पारदर्शी, उत्तरदायी, जिम्मेवार र जनताप्रतिको जिम्मेवारी भएर काम गर्ने लक्ष्यसहित म मुख्यमन्त्री भएको हुँ। पदको लागि फोटो टाँस्न म मुख्यमन्त्री भएको होइन, उहाँले भन्नुभयो। अरू मुख्यमन्त्रीले के गरे गरेनन् भन्दा पनि आफूले काम गरेर देखाउने उहाँले दावी गर्नुभएको छ। साथै मुख्यमन्त्रीको हैसियतमा पाउने सुविधा समेत नलिने उहाँले घोषणा गर्नुभएको छ। आफूले मुख्यमन्त्री भएपछि पहिलो निर्णय नै प्रदेशभित्र रहेका गरिब विपन्नको पक्षमा हुने गरी गरेको उल्लेख गर्नुभएको छ।
कोशी प्रदेश सरकारले व्हिप जारी गरेर भाषा सम्बन्धी गैर सरकारी विधेयक अस्वीकृत गरेको छ। बिहिबारको प्रदेशसभा बैठकमा प्रतिपक्षी दलले दर्ता गरेको कोशी प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 पेश भएको थियो। विपक्षीले पेश गरेको उक्त विधेयक सत्ता पक्षको बहुमतका आधारमा अस्वीकृत भएको हो। प्रदेश सरकारले आफैले भाषा सम्बन्धी अर्को विधेयक संसदमा पेश गर्दैछ। भाषा आयोगले कोशी प्रदेशमा लिम्बू र मैथिली भाषालाई सरकारी कामकाजको भाषा बनाउन सिफारिस गरेको थियो। सोही अनुसार गत फागुन 28 गते प्रतिपक्षी दलले लिम्बू र मैथिली भाषालाई कामकाजको भाषा बनाउने गरी कोशी प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 दर्ता गरेका थिए। बिहिबार नेकपा माओवादी केन्द्रका सांसद गोम्बु शेर्पाले विधेयक पेश गर्नुभएको थियो। विधेयकमाथि एकीकृत समाजवादीका सांसद खिनु लङ्वा लिम्बूले धारणा राख्नुभयो। सभामुखले निर्णयार्थ पेश गर्दा बहुमतले विधेयक अस्वीकृत भएको छ। प्रदेश सभाबाट विधेयकको विपक्षमा उभिन सत्ता पक्षले सांसदहरूलाई व्हिप नै जारी गरेको थियो। नेपाली कंग्रेसका प्रमुख सचेतक गोपाल तामाङका अनुसार सरकारले पनि विधेयक ल्याउने भएका कारण यो विधेयकलाई अस्वीकृत गर्नका लागि व्हिप जारी गरेको बताउनुभयो। गत शुक्रबार प्रदेश मन्त्री परिषद बैठकले कोशी प्रदेशमा सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082लाई प्रदेश सभामा पेश गर्न स्वीकृत दिएको थियो। सरकारी विधेयक पास गर्ने तयारी गरेको सत्ता पक्षले भाषा सम्बन्धी ऐन कार्तिक 25 गते फाल्गुनन्द जयन्तीको अवसर पारेर लागू गर्ने बताएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी संरक्षक रहेर बनेको मदन भण्डारी हिरक जयन्ती मूल व्यवस्थापन समितिले छुट्टै कार्यालय स्थापनाको तयारी गरेको छ। थापा गाउँमा एउटा घर भाडामा लिएर कार्यालय सञ्चालनको तयारी भइरहेको एक नेताले जानकारी दिएका छन्। मदन भण्डारीको 75औं जन्मजयन्ती मनाउन बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेलको नेतृत्वमा 75 सदस्यीय मूल व्यवस्थापन समिति बनेको छ। समितिले जनताको बहुदलीय जनवाद जबज र मदन भण्डारीका बारेमा वर्षभर विमर्शका कार्यक्रमहरू राख्ने बताइएको थियो। तर पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिकमा आउन रोक लगाउने र उहाँको पार्टी सदस्यता नवीकरण नगर्ने एमाले निर्णय गरेपछि परिस्थिति फेरिएको छ। यो बदलिएको परिस्थितिमा पूर्व राष्ट्रपति भण्डारी पक्षधरले मदन भण्डारी हिरक जयन्तीका निम्ति बनेको समिति मार्फत गतिविधि गर्ने योजना बनाइएको छ। अर्थात् थापा गाउँमा लिएको उक्त भाडाको घर मार्फत एमालेभित्र अन्तर सङ्घर्षकै गतिविधि हुने देखिन्छ। नेताहरूका अनुसार अहिले भाडामा लिएको घरबाटै मदन भण्डारीले 2048 सालमा चुनावी अभियान चलाउनु भएको थियो। मदन भण्डारीको रहस्यमय तरिकाले निधन भएपछि उपनिर्वाचनमा विद्यादेवी भण्डारीले पनि उक्त घरबाटै चुनावी अभियान चलाउनु भएको हो। अहिले त्यही घरलाई भाडामा लिएर एमालेको अन्तर सङ्घर्षका गतिविधि गर्ने तयारी भइरहेको नेताहरूले बताएका छन्। लामो समयदेखि बहसमा रहेको गाँजा खेती र घरेलु मदिरालाई वैधता दिन गण्डकी प्रदेश सरकारले कानुन निर्माणको प्रक्रिया अगाडि बढाएको छ। यसअघि प्रदेश सरकारले आफ्नो वार्षिक नीति तथा कार्यक्रम मार्फत गाँजा खेती र घरेलु मदिरालाई कानुनी मान्यता दिने घोषणा गरेको थियो। औद्योगिक उत्पादन र औषधिजन्य प्रयोजनका लागि गाँजा खेती खुल्ला गर्ने गरी प्रदेश सरकारले विधेयकको मस्यौदा तयार गरेको हो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको कानुन तथा संवैधानिक मामिला महाशाखाका सचिव रामजी दनाईले मस्यौदामाथि प्रारम्भिक छलफलको सुरुवात भएको बताउनु भएको छ। मुख्यमन्त्री सहित सरोकार भएका पक्षहरू बीच एक चरण छलफल भइसकेको छ। मस्यौदा थप परिमार्जन तथा संशोधन हुन सक्छ, उहाँले भन्नुभयो। सेवनका लागि नभई गाँजाको औद्योगिक र औषधिजन्य उत्पादनलाई मात्र वैधता दिने गरी प्रदेश सरकारले कानुन ल्याउन लागेको हो। प्रदेश सरकारका मन्त्री, प्रदेशसभा सदस्य, राजनैतिक दलका नेता विधेयकको प्रारम्भिक मस्यौदा तयारीमा प्रदेश सरकारलाई सहयोग गरिरहेको नेपाल कानुन समाजका पदाधिकारी लगायत सम्मिलित उक्त बैठकमा गाँजा खेतीलाई कानुनी मान्यता दिनुपर्नेमा एकमत देखिएको थियो। सचिव दनाईले प्रस्तावित विधेयकको खाकाले पूर्णता पाइ नसकेकाले ऐन निर्माणको प्रक्रियाले केही समय लिने बताउनुहुन्छ। लागु औषध सम्बन्धी संघीय ऐन र अन्य प्रचलित कानुनसँग नबाजिने गरी कानुन ल्याउनु पर्ने उहाँको भनाइरहेको छ। प्रस्तावित विधेयकमा गाँजा खेती र व्यवसायका लागि कडा प्रावधान राखिएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। प्रदेश सरकारले गाँजा खेती सम्बन्धी 9 प्रकारका इजाजत दिने गरी विधेयकको मस्यौदा तयार पारेको छ, जसमा प्रति व्यक्ति निवेदन दस्तुरको रु 5,000देखि खरिद बिक्रीसँगै आयात निर्यातका लागि रु 1 करोड 50 लाखसम्म तिरेर अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। गाँजा खेतीका लागि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट अनुमति लिनुपर्ने र सोको अन्तिम निर्णय गर्ने अधिकार मुख्यमन्त्रीमा रहने गरी विधेयकमा प्रस्ताव गरिएको छ। अनुमति बिना गाँजा खेती ओसार पसार र बिक्री वितरणमा पूर्ण प्रतिबन्ध लगाइएको छ। गाँजाजन्य पदार्थको विज्ञापन गर्न नपाइने तर रेसाबाट बनेका कपडा, तेल जस्ता औद्योगिक उत्पादनको भने विज्ञापन गर्न पाइने व्यवस्था गरिएको छ। गाँजा खेती व्यवस्थापन र नियमनका लागि शक्तिशाली गाँजा नियमन बोर्ड गठनको प्रस्ताव गरिएको छ।
त्यस्तै गरी लुकीछिपी उत्पादन र बिक्री वितरण भइरहेको घरेलु मदिरालाई पनि नियमन तथा व्यवस्थापन गर्न प्रदेश सरकारले ऐन ल्याउने तयारीमा छ। सो सम्बन्धी विधेयक विषयगत समितिबाट पास भई दफादार छलफलका लागि प्रदेशसभामा पेश गरिएको छ। उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्यालले अर्थ विकास समितिमा विज्ञहरूसहित सरकारवाला पक्षहरूबीच दफादार छलफल भएको बताउनुहुन्छ। प्रदेशसभा अधिवेशन सुरु हुनासाथ यस विधेयकमा दफादार छलफल हुन्छ र विधेयक पारित गर्ने प्रक्रिया अगाडि बढ्छ, उहाँले भन्नुभयो। प्रदेश सरकारले सो सम्बन्धी विधेयकलाई गत चैत्र 14 गते प्रदेशसभामा प्रस्तुत गरेको थियो। मन्त्री बस्यालले घरेलु मदिराको ब्रान्डिङका लागि कानुनी प्रबन्ध गर्न लागि बताउनु भएको छ। निर्माण सुरु भएको 6 वर्षसम्म पनि आधा पनि काम नभएपछि हुलाकी राजमार्ग अन्तर्गत मोरङको कटहरी खण्डमा स्थानीयले धान रोपेर विरोध जनाएका छन्। बिहिबार कटहरी गाउँपालिका 3 का स्थानीयले सडकमा सवारी आवागमन रोकेर सडकको हिलोमा धान रोपेका हुन्। विरोधमा स्थानीयले करिब 1 घण्टा चक्का जाम समेत गरेका थिए। राष्ट्रिय गौरवको आयोजना हुलाकी राजमार्गको मोरङ खण्डमा 44 किलोमिटर पर्छ। त्यसमध्ये हाटखोलादेखि रामचोकसम्म 6 किलोमिटर काम सुस्त गतिमा छ। अन्य क्षेत्रको काम भने लगभग पूरा भएको छ। 2076 सालमा श्रेष्ठ कन्स्ट्रक्सन कम्पनी प्राली काठमाडौँले ठेक्का लिएको उक्त सडकको काम असारसम्म जम्मा 22% मात्रै प्रगति भएको छ। पानी पर्दा हिलोको कारण हिँड्न नसकिने उक्त सडक घाम लाग्दा धुलोको कारण हिँड्न नसकिने स्थानीय दिलीप शर्मा बताउँछन्। नेपालका विभिन्न राजनैतिक दलका युवा नेताहरूको प्रतिनिधि मण्डल यतिबेला भारत भ्रमणमा छ। सो प्रतिनिधि मण्डलले भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करसँग भेटवार्ता गरेको छ। भेटका क्रममा युवा नेताले नेपाल र भारत सरकारबीच भएका लिखित सम्झौताहरू कार्यान्वयनमा भइरहेको ढिलाइप्रति चासो राखेका थिए। कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहनुभएका सांसद महेन्द्र बहादुर शाहीका अनुसार भेटमा युवा नेताहरूको टोलीले फुकोट जलविद्युत र पञ्चेश्वर जलविद्युत आयोजना जस्ता महत्त्वपूर्ण परियोजनाबारे भारतीय विदेश मन्त्री जयशङ्करसँग कुरा राखेका थिए। हामीले भारत सरकारले नेपालबाट जलविद्युत परियोजनाहरू जलस्रोतमा लगानी गर्नु अत्यन्तै महत्त्वपूर्ण रहेको कुरा राख्यौं, उहाँले रातो पार्टीसँग भन्नुभयो। विशेष गरी जलाशययुक्त आयोजनाहरूबाट भारतले नै धेरै लाभ लिन सक्ने हुँदा यस्ता परियोजनाहरूमा भारतीय लगानी आवश्यक रहेको कुरा हामीले राखेका थियौं। टोलीले दुई देशबीचको व्यापार घाटा कम गर्नुपर्ने विषयमा पनि भारतीय विदेश मन्त्रीसँग छलफल गरेको छ। पूर्व मुख्यमन्त्री तथा प्रतिनिधि सभा सदस्य शाहीका अनुसार नेपाली उत्पादनहरू भारतीय बजारमा सहजै निर्यातका लागि भारतीय गुणस्तर मापदण्डको व्यवस्था सहज बनाउन अनुरोध गरिएको पनि बताउनुभयो। हामीले कहिलेकाहीँ दुई देशबीचमा देखिने गरेको विश्वासको कमी हटाउन अत्यावश्यक रहेको धारणा पनि राख्यौं, शाहीले भन्नुभयो। भारतीय विदेश मन्त्री जयशङ्करले नेपाली युवा नेताहरूको टोलीले भारत सरकारका सकारात्मक कामबाट अनुभव सिकोस् भन्ने अपेक्षा राख्दै भ्रमण सफल र उपलब्धिमूलक रहोस् भनी शुभकामना दिनुभएको थियो। यसैबीच युवा नेताहरूको टोलीले नयाँ दिल्ली स्थित नेपाली दूतावासमा पनि छलफल गरेको छ। सांसद शाहीका अनुसार त्यहाँ मुख्य दुई मुद्दाहरू उठाइएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव लक्ष्मी कुमारी बस्नेतले बाल सुधार गृहमा प्रहरीले हात हतियारसहित प्रवेश पाउने प्रावधान राख्न लागि बताउनु भएको छ। बिहिबारको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै उहाँले बाल सुधार गृहमा प्रहरीले हात हतियारसहित प्रवेश पाउने प्रावधान राख्न लागि बताउनुभयो। यसअघि प्रहरीलाई सुधार गृहभित्र जाँदा हात हतियार लिएर जान पाउने व्यवस्था थिएन। जस्तोसुकै झगडा भए पनि हतियारको प्रयोग गर्न भने पाइने थिएन। अब संशोधन हुन लागेको बालबालिका सम्बन्धी अधिकार 2075 संशोधन गर्न बनेको विधेयकमा भने भयावह अवस्था आएको खण्डमा नियन्त्रणका लागि अन्तिम अस्त्रको रूपमा हतियार चलाउन पाउने व्यवस्था राखिएको उहाँले बताउनु भएको छ। उहाँले बाल सुधार गृहमा राखिएका 18 वर्ष पार गरिसकेका व्यक्तिहरूलाई अब नुवाकोट स्थित कारागारमा एउटा ब्लक लिएर सार्न लागि बताउनुभयो। उहाँका अनुसार उक्त भवनमा 250 जना अट्न सक्ने क्षमता रहेको छ। सचिव बस्नेतले 250 जनालाई सार्न सके सुधार गृहमा भइरहेको भिडलाई कम गर्न सकिने पनि स्पष्ट पार्नु भएको छ। निर्वाचन आयोगले राजनैतिक दललाई आफ्नै काम तथा गतिविधिको मूल्याङ्कन गर्न लगाउने उद्देश्यले सार्वजनिक गरेको राजनैतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 को मस्यौदाले गम्भीर संवैधानिक र कानुनी बहस सिर्जना गरिदिएको छ। प्रस्तावित कार्यविधि संविधान र प्रचलित कानुन विपरीत रहेको भन्दै प्रमुख दलहरू नेपाली कंग्रेस र नेकपा एमाले बाहेकका दलहरूले तीव्र विरोध गर्दै यसलाई अस्वीकार गर्ने निर्णय गरिसकेका छन्। उनीहरूले आयोगले आफ्नो क्षेत्राधिकार नाघेर दलहरूको आन्तरिक संरचना, नीति र दृष्टिकोणमाथि नै हस्तक्षेप गर्न खोजेको आरोप लगाएका छन्। यसै सन्दर्भमा न्युज एजेन्सी नेपालले यस कार्यविधिको अध्ययन गरेका अधिवक्ता कपिल ढकालसँग कुराकानी गरेको छ। कुराकानीका क्रममा अधिवक्ता ढकालले आयोगले ल्याउन खोजेको मस्यौदा संविधान र वर्तमान कानुनको सीमाभन्दा बाहिर रहेको बताउनुभयो। उहाँले दलहरूको आन्तरिक लोकतन्त्र बलियो बनाउने नाममा आयोगले आफ्नो अधिकार क्षेत्र नाघेर दलहरूमाथि सूक्ष्म निगरानी र नियन्त्रण गर्ने प्रयास गरेको टिप्पणी गर्नुभएको छ। गृहमन्त्री रमेश लेखकले अबको 5 वर्षभित्र हरेक नागरिकले विपद पूर्व सूचना प्राप्त गर्ने बताउनु भएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बिहिबार आयोजना गरेको सबैका लागि पूर्व सूचना राष्ट्रिय कार्यशालालाई सम्बोधन गर्दै उहाँले 5 वर्षभित्रमा मुलुकका सबै नागरिकले जोखिम पूर्व सूचना प्राप्त गर्ने बताउनु भएको हो। नेपालमा पनि 1/3 जनसङ्ख्यामा प्राकृतिक जन्य र जलवायु जन्य जोखिमको पूर्व सूचना पुग्न नसकेको उल्लेख गर्दै उहाँले आगामी 5 वर्षभित्रै पूर्व सूचना पुर्याउने प्रतिबद्धता पनि जनाउनु भएको छ। कार्यक्रममा प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले नेपाल बहुप्रकोपीय विपदको जोखिममा रहेकाले सबैका लागि पूर्व सूचना प्रणालीलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नु विकल्प नरहेको पनि बताउनुभयो। कमेडी च्याम्पियन तेस्रो सिजनका विजेता बनेका कमेडियन सुनिल खड्काले कार पुरस्कार प्राप्त गरेका छन्। अघिल्लो वर्ष असारमा उनले कमेडी च्याम्पियनको उपाधि जितेका थिए। सुनिललाई कमेडी च्याम्पियनका सञ्चालक विशाल भण्डारीले बिहिबार एक कार्यक्रमका बीच कार हस्तान्तरण गरेका हुन्। करिब 40 लाख रुपियाँ मूल्यको नेटा कार खड्काले प्राप्त गरेका छन्। उनले विषम परिस्थितिमा पनि आफूलाई कार दिएकोमा भण्डारीप्रति आभार प्रकट गरेका छन्। भण्डारीले आफू जतिसुकै अप्ठ्यारो परे पनि साथी, सहकर्मी र विजेतालाई अप्ठ्यारोमा पार्न नचाहेको बताएका छन्। कमेडी च्याम्पियनका सञ्चालक भण्डारी अहिले आर्थिक झमेलामा छन्। आफूलाई पार्टनरले धोका दिएको र मुद्दा मामलामा अल्झाएको उनको गुनासो रहेको छ। फिफा महिला वरीयतामा नेपालले ऐतिहासिक सफलता हासिल गरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 13औं स्थान माथि उक्लिँदै 87औं स्थानमा पुगेको छ। यो नेपाली महिला टोलीले हासिल गरेको अहिलेसम्मकै उच्च वरीयता हो। यसअघि नेपाल 91औं स्थानसम्म पुगेको रेकर्ड थियो, जुन रेकर्डलाई पनि उछिनेर नयाँ सफलता हासिल गरेको हो। यसअघि 100औं वरीयतामा रहेको नेपाल यसअघिको अङ्कबाट 46.49 अङ्क बढेर नयाँ वरीयतामा 87औं स्थानमा पुगेको हो। एसियाली राष्ट्रमध्ये नेपाल 16औं स्थानमा रहेको छ। नेपालले महिला एसियन कप छनौटमा श्रीलङ्का र लाओसलाई हराउँदा उज्बेकिस्तानसँग बराबरी खेलेको थियो। उक्त प्रतियोगितापछि नेपालको वरीयतामा ठूलो सुधार आएको हो। फिफा वरीयताको शीर्ष स्थानमा स्पेन उक्लिएको छ भने अमेरिकी टोली दोस्रो स्थानमा झरेको छ। पुरुषतर्फको वरीयतामा पनि नेपाल 175औं स्थानमा रहेको छ। भारतमा भएको म्याट्रिक फाइट नाइट एफएफएनमा विजेता बनेका रविन्द्र ढाँटलाई बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नै निवास बोलाएर सम्मान गर्नुभयो। तर ढाँटका मेन्टर सिसन बानियाले भने अपमानित महसुस गरेका छन्। राष्ट्रपति कार्यालयले ढाँटलाई बोलाएर कुनै गतिलो सम्मान र प्रोत्साहन नदिएको उनले टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा बानियाले कडा शब्दमा लेखेका छन्, त्यो विभत्स हलमा ढाँटले एक कप चिया खाए, 20 मिनट सबैतिर सिङ्गल फोटो खिचे। साँच्चै तिनीहरू आफ्ना विजेतालाई यसै गरी सम्मान गर्छौ? साँच्चै तिमीहरू आफ्ना विजेतालाई यसै गरी सम्मान गर्छौ? बानियाले अंग्रेजीमा लेखेको स्ट्याटस यस्तो छ। राष्ट्रपतिको निवासमा पुगेर त्यहाँको गरिमा बढाइदिएकोमा रविन्द्र ढाँटलाई धन्यवाद छ। इमान्दारीपूर्वक भन्दा विजेताले कुनै पनि सम्मान महसुस गरेन। एउटा माला लगाएर 5 मिनटको बनावटी भाषण हानेर फोटो भिडियो खिचेर हामीलाई चिया बिस्कुट खाऊ भनेर छोडियो। त्यो विभत्स हलमा ढाँटले एक कप चिया खाए, 20 मिनट सबैसँग सिङ्गल फोटो खिच्यो। साँच्चै तिमीहरू आफ्ना विजेतालाई यसै गरी सम्मान गर्छौ? ढाँटले यो प्राप्त गर्न धेरै सङ्घर्ष गरेको छ। यदि च्याम्पियनबाट केही पब्लिसिटी चाहिन्छ भने हिरोलाई आर्थिकले सम्मान गर। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणका लागि काठमाडौँ गोर्खाजको प्रशिक्षक नियुक्त भएका मोन्टी देसाई नेपाल आइपुगेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व प्रशिक्षक समेत रहेका मोन्टी बिहिबार दिउँसो काठमाडौँ आइपुगेका हुन्। उनलाई क्लबका सीईओ सुरज सिंह ठकुरीले विमानस्थलमा स्वागत गरे। प्रशिक्षक देसाई अब शनिबार हुने मिनी अक्सनमा पनि टोलीसँगै उपस्थित हुनेछन्। अक्सन राम्रो हुनेमा आफू विश्वस्त रहेको उनको भनाइरहेको छ। नेपालबाट कहिल्यै पनि म टाढा थिइनँ, त्यही भएर फेरि काठमाडौँ आएको छु। यसपटक म फरक जिम्मेवारीका साथ आएको छु, मोन्टीले सञ्चारकर्मीसँग भने। गत वर्ष पनि म एनपिएलको सेरोफेरोमा रहेको थिएँ। अहिले काठमाडौँ गोर्खाजले प्रस्ताव गरेपछि आएको छु। म नयाँ भूमिकामा काम गर्न निकै उत्साहित छु। मोन्टी 2023 को फेब्रुअरीदेखि 2 वर्ष नेपालको मुख्य प्रशिक्षक बनेका थिए। त्यही क्रममा नेपालले विश्वकप लिग 2 का 12 खेलमा 11 खेल जित्दै सिधै 2023 को एक दिवसीय विश्वकप छनौटमा पुगेको थियो। उनकै प्रशिक्षणमा नेपाली क्रिकेट टोलीले सन् 2023 को एसिया कप तथा सन् 2024 को टी20 विश्वकप खेलेको थियो। गोर्खाजले आगामी सिजनका लागि कर्ण केसी, भीम सार्की, साहब आलाम, दिपेश कणेल, प्रतीक श्रेष्ठ र राशिद खानलाई रिटेन गरिसकेको छ। महिन्द्रा एन्ड महिन्द्रा लिमिटेडले नाइमा नेपाल मोबिलिटी एक्सपोमा नयाँ नयाँ कम्प्याक्ट एसयुभी 3XO सार्वजनिक गरेको छ। कम्पनीले यसको सुरुवाती मूल्य 44,90,000 रुपियाँ निर्धारण गरेको छ। आकर्षक तथा अलग डिजाइन, अत्याधुनिक प्रविधि, उच्च स्तरको स्पिरिट पर्फर्मेन्स र विश्वस्तरीय सुरक्षा संयोजनका रूपमा आएको बताइएको छ। XUV 3Xले नेपालमा 5वटा पेट्रोल भेरिएन्टमा उपलब्ध हुनेछ, जसको मूल्य 44,90,000देखि सुरु हुनेछ। सम्पूर्ण भेरिएन्टका लागि नयाँ बुकिङ सुरु भएको विक्रेताले जनाएको छ।
साताको अन्तिम दिन बिहिबार सेयर कारोबारका सबै सूचक बढे। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 18.30 अङ्कले बढेको छ। सो वृद्धिसँगै 2850मा कायम भएको छ। बजार खुलेपछि बिहिबार कुनै पनि समय रातो हुन पाएन। कारोबारका क्रममा दिउँसो 2 बजे नेप्से परिसूचक 2861 अङ्कसम्म पुगे पनि अन्तिम समयमा केही बिक्री चापले अङ्कलाई सामान्य प्रभाव पार्यो। 187 कम्पनीको मूल्य बढ्दा 62 कम्पनीको मूल्य घट्यो। कारोबार रकम सामान्य बढेको छ। अघिल्लो दिन 7 अर्ब 63 करोडको कारोबार भएकोमा बिहिबार 8 अर्ब 53 करोडको कारोबार भयो। फाइनेन्स समूहको सूचक सबैभन्दा धेरै 1.38% बढ्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि थप 25% आयात कर ट्यारिफ लगाउने निर्णय गरेका छन्। यो नयाँ कर लगाएसँगै पहिलेदेखिको 25% करसँग जोड्दा कुल 50% पुग्ने बीबीसीले जनाएको छ। ट्रम्पले हस्ताक्षर गरेको कार्यकारी आदेश अनुसार यो कर आदेश जारी भएको मितिले 21 दिनपछि लागू हुनेछ। प्रतिक्रियामा भारतको विदेश मन्त्रालयले यसलाई अनुचित र तर्कहीन भनेको छ। बुधबार व्हाइट हाउसले जारी गरेको विज्ञप्तिमा भारतले हाल प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रुसी तेल आयात गरिरहेकाले अमेरिकाले भारतबाट आउने सबै उत्पादनहरूमा थप 25% ट्यारिफ लगाउने निर्णय गरेको बताएको छ। भारतले रुसबाट तेल आयात गर्नुको उद्देश्य 1 अर्ब 40 करोड जनसङ्ख्याको ऊर्जा सुरक्षा सुनिश्चित गर्नु रहेको स्पष्ट पारेको छ। भारतले अमेरिकी निर्णयलाई दुर्भाग्यपूर्ण भएको बताएको छ। अन्य धेरै देशले पनि आफ्नो राष्ट्रिय हितमा यस्तै कदम चालिरहेको भारतले बताएको छ। भारतले आफ्नो राष्ट्रिय हितको रक्षा गर्न आवश्यक सबै कदम चाल्ने पनि प्रष्ट पारेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले यसअघि नै कर वृद्धि गर्ने चेतावनी दिएका थिए। उनले भनेका थिए, भारतलाई रुसी युद्ध मेसिनले युक्रेनमा कति मानिस मारेको छ भन्ने कुराको वास्ता छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 50% भन्सार शुल्क लगाए पनि आफ्ना किसानहरूको हितमा कुनै सम्झौता नगर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अडान लिएका छन्। भारतले अझै रुसी कच्चा तेल किनिरहे अगस्तको अन्त्यदेखि लागू हुने गरी भारतबाट आयात हुने सबै सामानमा 25% भन्सार थप शुल्क लगाउने ट्रम्पले बुधबार घोषणा गरेका थिए। त्यसको एक साता अघि उनले 25% भन्सार शुल्क लगाउने घोषणा गरेका थिए। रुसी तेल किनेकोमा ट्रम्पले 25% भन्सार घोषणा गरेको भोलिपल्ट दिल्लीमा एक कार्यक्रममा बोल्दै मोदीले किसान, पशुपालक र माझीहरूको हितमा कहिल्यै सम्झौता नगर्ने बताएका छन्। ट्रम्पले लगाएको भन्सारबारे उच्चारण नगरे पनि उनले त्यसको सामना गर्ने दृढता व्यक्त गरेका छन्। मलाई थाहा छ, मैले व्यक्तिगत रूपमा यसको ठूलो मूल्य चुकाउनु पर्नेछ, तर म त्यसका लागि तयार छु, उनले जोड दिए। अमेरिकी कृषि उत्पादनलाई भारतीय बजारमा प्रवेश नदिएका कारण भारत र अमेरिकाबीच व्यापार सम्झौता हुन नसकेको मानिन्छ। त्यसैले जुलाई 31मा ट्रम्पले सबै भारतीय उत्पादनमा 25% भन्सार शुल्क लगाउने घोषणा गरेका थिए। रुसी तेल किनेको भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि दबाब दिइरहेका बेला भारतले भने रुससँग दुर्लभ खनिज पदार्थको उत्खननमा सहकार्य गर्ने प्रतिबद्धता जनाएको छ। दुई देशको अन्तर सरकारी आयोगको दिल्लीमा भएको बैठकमा दुर्लभ खनिज पदार्थको उत्खनन, भूमिगत कोइलालाई ग्यास बनाउने प्रविधि लगायत आधुनिक औद्योगिक पूर्वाधारको निर्माणबारे छलफल भएको छ। तामा, लिथियम, निकल, कोबाल्ट लगायतका दुर्लभ खनिजहरू स्वच्छ ऊर्जा प्रविधि, वायु टर्बाइन, विद्युत सञ्चालन, विद्युतीय सवारी साधन र ब्याट्री उत्पादन जस्ता आधुनिक प्रविधिका लागि आवश्यक हुन्छन्। भारतीय वाणिज्य तथा उद्योग मन्त्रालयका अनुसार दुई पक्षबीच आल्मुनियम, मल र रेल लगायतका सहकार्य बढाउने विषयमा पनि सहमति भएको छ। यसका साथै खानी क्षेत्रका उपकरण र अन्वेषण अनि औद्योगिक तथा घरेलु फोहोर व्यवस्थापनमा क्षमता अभिवृद्धि र प्रविधि हस्तान्तरण गर्ने विषयमा पनि छलफल भएको भारतीय सञ्चार संस्था पीटीआईले जानकारी दिएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन सन् 2025 को अन्तिम साता भारतको भ्रमणमा आउन सक्नेछन्। भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाललाई उद्धृत गर्दै रुसी समाचार एजेन्सी तासले पुटिनको भारत भ्रमणबारे जानकारी दिएको छ। डोभालले रुसी रक्षा मन्त्री सर्गेई सोइगुसँगको भेटमा भने, अहिले हाम्रो सम्बन्ध निकै मजबुत भएको छ, जसको हामी मूल्याङ्कन गर्छौँ। दुई देशबीच बलियो समझदारी छ र हामी उच्चस्तरीय संवाद गरिरहेका छौँ। भारतका सुरक्षा सल्लाहकार डोभाल बुधबार रुस पुगेका हुन्। उनको राष्ट्रपति पुटिनसँग पनि भेट हुने सम्भावना छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत रुस सम्बन्धमाथि तिक्ततापूर्ण टिप्पणी गरेपछि भएको यो भ्रमणलाई महत्त्वका रूपमा हेरिएको छ। रुसी राष्ट्रपति पुटिन अन्तिम पटक 6 डिसेम्बर 2021मा केवल 4 घण्टाका लागि भारत आएका थिए। उक्त भ्रमणमा भारत र रुसबीच 28वटा सम्झौतामा हस्ताक्षर भएको थियो, जसमा सैन्य र प्रविधि सम्बन्धी सम्झौता पनि समावेश थियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा शरीरमा कसरी हुन्छ पत्थरी। शरीरका विभिन्न भागमा पत्थरी स्टोन हुने आम समस्या बनिसकेको छ। अस्पतालमा सबैभन्दा बढी मृगौलामा पत्थरी भएका बिरामीहरू आउँछन्। उनीहरूले सोध्ने पहिलो प्रश्न भनेकै शरीरमा पत्थरी वा स्टोन कसरी बन्छ भन्ने हुन्छ। मृगौलाले धेरै काम गर्छ, त्यो मध्ये एउटा महत्त्वपूर्ण काम भनेको शरीरको फोहोर चिज शरीर बाहिर फाल्ने हो। त्यही फोहोर फाल्ने क्रममा क्याल्सियम, नन क्याल्सियम धेरै हुन्छ, जुन मृगौलामा गएर स्टोर बन्दै जान्छ। पत्थरी हुने 80% कारण भनेको शरीरमा भएका केमिकलहरू अनियन्त्रित हुनु हो। बाँकी रहेको 20% भने खानपान र दैनिकीले गर्दा हुन्छ। बदलिँदो जीवनशैलीका कारण पनि मृगौलामा पत्थरीको समस्या बढ्दै गएको छ। प्रोटिन खाना बढी खाने, धेरै नुन खाने, धेरै गर्मी हुने ठाउँमा बस्ने व्यक्तिलाई पानीको कम भई मृगौलामा पत्थरी हुन सक्छ। दिउँसोभरि कुर्सीमा बसेर काम गर्ने व्यक्ति, व्यायाम कम गर्ने र जसको बुबा आमालाई पत्थरी भएको छ छोराछोरीलाई पनि हुन सक्ने सम्भावना हुन्छ। मृगौला वा अन्य कुनै भागमा पत्थरी हुँदा हामी मध्ये अधिकांश रोग पालेर बस्छौँ। जब दुःख दिन थाल्छ तब मात्र अस्पताल जान्छौँ, तर त्यो सही होइन, किनभने पत्थरीको उपचार गरिएन भने जटिल समस्या निम्त्याउन सक्छ। पाकिस्तानको डाटा हेर्दा मृगौला फेल हुने पहिलो कारण मृगौलाको पत्थरी मानिएको छ। नेपालमा पनि यही सुनिन्छ। त्यसैले यस्तो जोखिमबाट बच्नका लागि समयमै उपचार गर्नुपर्छ। पत्थरीका लक्षणहरू के के हुन सक्छन्? मृगौला दायाँ र बायाँ गरेर दुईवटा हुन्छ। मृगौलामा पत्थरी हुँदा सबैमा लक्षण देखिन्छ भन्ने हुँदैन। कतिपय बिरामी पत्थरी भएर मृगौला बिग्रिसक्दा पनि थाहा हुँदैन। पत्थरी हुँदैमा लक्षण देखिनै पर्छ भन्ने पनि हुँदैन। त्यसो त यसका लक्षणहरू के के हुन्छन् त? छिटो छिटो पिसाब लाग्ने, दायाँ बायाँ कोखमा दुख्नु, मृगौलामा भारीपन आउने, मृगौला सुनिने, ज्वरो आउने, बान्ता आउला जस्तो हुने, जोर्नी दुख्ने, पिसाबमा रगत र इन्फेक्सन देखिने। यस्ता लक्षण देखिन साथ सामान्य अल्ट्रासाउन्ड वा सिटी स्क्यान गर्दा पनि पत्थरी भएको देखिन्छ। मृगौला पत्थरीको सानैमा उपचार गरियो भने मृगौला फेल हुने सम्भावना हुँदैन। अहिले पत्थरी निकालेर पनि 5 वर्षपछि फेरि आउन सक्ने सम्भावना 50% सम्म हुन्छ। यसबाट बच्ने उपाय। मृगौलाको पत्थरी एकैपटक ठुलो हुने होइन, सानो सानो कणहरू मिलेर 1-2 वर्षमा ठुलो हुने हो। यो पत्थरीलाई ठुलो हुन नदिनका लागि प्रशस्त पानी पिउने गर्नुपर्छ। दिनमा 2 लिटर पिसाब हुने गरी पानी पिउनुपर्छ। 2 लिटर पिसाब हुनु भनेको मृगौला राम्रोसँग फल्स हुनु हो, जसले गर्दा सानो कणहरू बस्न पाउँदैन। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी नेपाल खबर अनलाइनमा प्रकाशित युरोलोजिस्ट डाक्टर सञ्जीव खड्कीको लेखबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।